तपाईँले यति बेला देख्न सक्नुहुन्छ सुकुम्बासीहरूले यसरी आन्दोलन गरिरहेका छन् सडकबाट।
त्यसै गरी उपाध्यक्ष पवन
यति धेरै उपस्थिति छ सुकुम्बासीहरूको। सुकुम्बासीलाई व्यवस्थित गरेन राज्यले, अव्यवस्थित ढङ्गले डोजर चलाएर सुकुम्बासीहरूलाई चाहिँ चिल्ली बिल्ली बनाएको भन्दै यसरी बालेन सरकारको विरोध गर्दै यसरी सुकुम्बासीहरू आफ्नो न्यायको लागि सडक आन्दोलनमा बृहत रूपमा आन्दोलन गर्दै हुनुहुन्छ, निस्किराख्नु भएको छ सडक आन्दोलनमा।
त्यसै गरी उपाध्यक्ष धनेश्वर लिम्बू, त्यसै गरी उपाध्यक्षमा राजु तामाङ, त्यसै गरी उपाध्यक्ष सिबु लामा,
तपाईँले देख्न सक्नुहुन्छ भारीको सङ्ख्यामा हामीले सुकुम्बासीहरू यहाँ सडकमा देख्न सक्छौँ।
त्यसै गरी उपाध्यक्ष लिला कोक्कप।
उहाँहरूले यसरी साङ्केतिक रूपमा चाहिँ आन्दोलन चर्काउने सङ्केत गर्दै हुनुहुन्छ।
उपाध्यक्षज्यूहरूलाई म यो कार्यक्रममा अनुरोध गर्दछु। र
अब यो जुन उपस्थिति छ यसले बालेन सरकारलाई अलिकति भारी पर्ला कि सङ्कट आउला कि भन्ने प्रश्नहरू पनि उठेका छन्।
हाम्रो
तपाईँले देख्न सक्नुहुन्छ।
हाम्रो आजको यस विरोध कार्यक्रममा विशेष वक्ताको रूपमा राष्ट्रिय भूमि आयोगका उपाध्यक्ष नरेन्द्र खड्काजी आइपुग्नु भएको छ।
दर्शकवृन्द नमस्कार, तपाईँले यति बेला देख्न सक्नुहुन्छ यो भिडभाड।
उहाँलाई यहाँ
यो भिडभाड भने सुकुम्बासीहरूले आन्दोलन गर्नुभएको छ, आन्दोलन गर्दै हुनुहुन्छ।
यस बसमा आमन्त्रण गर्दछु।
जसरी सरकारले दर्शकवृन्द तपाईँले देख्न सक्नुहुन्छ यो उपस्थिति, यो भिडभाड, यो आन्दोलन, यो सडक आन्दोलन भने सुकुम्बासीहरूले बालेन सरकार विरुद्ध गर्नुभएको सडक आन्दोलन हो।
र यो कार्यक्रमलाई
यो आन्दोलन सुरु भर्खरै हुँदैछ।
अगाडि बढाउन चाहन्छु। श्याम कृष्ण प्रजापति कोही हुनुहुन्छ भने कृपया यता मञ्चमा सम्पर्क गर्नुहोला।
यो आन्दोलन बृहत रूपमा चाहिँ उहाँहरूले लाने भनेर घोषणा गरिसक्नु भएको छ। जसरी अवैध संरचनाहरू सुकुम्बासी बस्तीमा बनेका भत्किसकेपछि, सुकुम्बासी बस्तीमा डोजर चलिसकेपछि सरकारले पहिला व्यवस्था नगरी अव्यवस्थित तरिकाले लालाबाला सहित सुत्केरी महिला, अन्य बुढा वृद्ध मान्छेलाई चिल्लीबिल्ली बनाएको भन्दै यसरी सडक आन्दोलन निकाल्नु भएको छ। देख्न सक्नुहुन्छ तपाईँले यहाँ सयौंको सङ्ख्यामा मान्छेहरू उपस्थित हुनुभएको छ।
मैले हाम्रो मोर्चाको अध्यक्ष यहाँ आइपुगेको मैले खबर पाएको छु।
तपाईँले देख्न सक्नुहुन्छ दृश्यमा यो आन्दोलनको रापताप भने निकै नै बलियो होला जस्तो देखिएको छ।
यहाँ अध्यक्ष आइराख्दाखेरि यहाँहरू सबैले अभिनन्दन गर्नुहुनेछ, ताली बजाएर स्वागत गर्नुहुनेछ।
दर्शकवृन्द, बालेन सरकारलाई अलिकति झस्काउने किसिमको उपस्थिति रहेको छ। यो उपस्थिति तपाईँले देख्न सक्नुहुन्छ।
र यसपछि सभापतिलाई म यहाँ आजको प्रमुख वक्ताको रूपमा कार्यक्रमलाई सिद्धाचरण गर्नका लागि हार्दिक अनुरोध गर्दछु।
अब काठमाडौँका प्रत्येक गल्ली गल्ली, सडक सडक, चोक चोकबाट निकाल्ने भनेर उहाँहरूले यसरी भनिराख्नु भएको छ भने साङ्केतिक रूपमा उहाँहरूले थाल बजाएर विरोध प्रदर्शन पनि गरिराख्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ सरकारको अपरिपक्व निर्णय र व्यवस्था नगरी अव्यवस्थित ढङ्गले सुकुम्बासी बस्तीमाथि डोजर चलाएको भनेर यसरी आन्दोलन गर्दै हुनुहुन्छ।
म
यो आन्दोलनको रापताप भने निकै नै बलियो र तातो होला जस्तो देखिएको छ।
यहाँहरूको सामु
यहाँ हेर्दाखेरि यतापट्टि सुरक्षा फोर्सहरूलाई तैनातका साथ राखिएको छ भने त्यस्तै गरी यो साइडमा पनि सुरक्षा फोर्सलाई निकै नै बलियो बनाएर राखिएको छ।
आज हामी यहाँ किन उपस्थित भइरहेका छौँ भन्ने कुराहरू
यदि हिजोको दिनमा जस्तो अन्य दुर्घटनाहरू नहुन्, घटनाहरू नघटुन् भनेर सुरक्षालाई निकै नै बलियो बनाइएको छ।
यहाँहरूलाई, यहाँहरूको पीडा, यहाँहरूको आक्रोश र हामीले भोगिरहेको शोक
यहाँ तपाईँले देख्न सक्नुहुन्छ र उपस्थित पनि निकै नै भारीको सङ्ख्यामा उपस्थिति हुनुभएको छ।
पनि यहाँहरू सबैलाई थाहा छ।
सुकुम्बासी लगायत विभिन्न अन्य घटकका चाहिँ सङ्घ सङ्गठन लगायत विभिन्न आम जन नागरिक यहाँ उपस्थित भएर यसरी बसेर साङ्केतिक रूपमा थाल ठटाएर बालेन सरकारको विरोध गर्दै हुनुहुन्छ।
यो डोजर आतङ्कले हामी आज शोकमा छौँ। हामीले हाम्रो परिवारका 4 जना सदस्यहरूलाई गुमाइरहेका छौँ। त्यो शोकलाई
तपाईँले देख्न सक्नुहुन्छ यहाँ युवा जेनजीहरू पनि हुनुहुन्छ, जेनजी युवतीहरू पनि हुनुहुन्छ।
शक्तिमा बदल्नका लागि हामीलाई जरुरी छ।
तपाईँले देख्न सक्नुहुन्छ। अब भने सरकारलाई अलिकति जवाफ दिन
हामीसँग हाम्रो यो विरोध कार्यक्रममा
गाह्रो पर्ने अवस्था बनेको छ। तपाईँले देख्न सक्नुहुन्छ उपस्थिति निकै नै बाक्लो रहेको छ यहाँको समुदायको।
वैशाखको 11 गतेदेखि नै हामीसँग जेनजी मुभमेन्ट अलायन्सले ऐक्यबद्धता जाहेर गर्नुभएको छ।
यहाँ विभिन्न पीडित सुकुम्बासीहरू यसरी आन्दोलनरत हुनुहुन्छ।
उहाँहरूलाई यो कार्यक्रममा उपस्थितका लागि आमन्त्रण गर्दछु।
तपाईँले देख्न सक्नुहुन्छ हामीलाई विभिन्न माध्यमबाट यहाँ
र उहाँहरूले सूचनापत्र खोल्ने कार्यक्रममा सहभागी गरिरहेको छ, हामीलाई स्वागत गरेको छ।
म्यासेज गर्दै हुनुहुन्छ, सर कता हुनुहुन्छ भनेर हामीलाई सोध्दै हुनुहुन्छ। सर म्याम, अहिले हामी चाहिँ माइतीघर मण्डलाबाट तपाईँलाई यो दृश्य प्रत्यक्ष लाइभ मार्फत देखाइरहेका छौँ।
उहाँहरूलाई म हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र आज हामी
हामीले माइतीघर मण्डलामा छौँ अहिले हामी। तपाईँलाई यो दृश्य हामीले माइतीघर मण्डलाबाट सुकुम्बासीहरूले गरेको आन्दोलनको प्रत्यक्ष दृश्य लिडर नेपाल फेसबुक पेज मार्फत देखाइरहेका छौँ।
सरकारको मौजुदा, नेपाल सरकारको मौजुदा संविधान 2072 लेखिएको अक्रान्तिकारी हुँदाहुँदै यहाँ मन्त्री परिषदको एउटा निर्णय अनुसार यो सुकुम्बासीहरूको समस्या समाधानका लागि, भूमि समस्या समाधानका लागि हुँदाहुँदै यो सबै कानुनलाई लत्याएर एउटा व्यवहारमा एउटा वैमत्य स्वेच्छाचारीले जुन खालको निर्देशनमा आफूसँग शक्ति केन्द्रित गरेर यो संविधानमै नभएको
दर्शक, यदि तपाईँले हाम्रो लिडर नेपाल फेसबुक पेजलाई फलो गर्नुभएको छैन भने कृपया फलो गर्नुहोला र त्यस्तै गरी हाम्रो यो भिडियोलाई सेयर पनि गरिदिनु होला। र के लाग्छ दर्शक, तपाईँले बालेन सरकारले, बालेन शाहले जुन ढङ्गले सुकुम्बासी बस्तीमा डोजर चलाइसकेपछि सुकुम्बासी बस्तीमा बसोबास गर्दै आएका नागरिक चिल्लीबिल्ली।
भयो भनेर यसरी आन्दोलन गर्दै हुनुहुन्छ।
मै भक्त सानैलाई एउटा जुन तपाईँ हाम्रा गरिबका घरमा बुलडोजर लाउने काम गरेको छ, त्यसको लागि, त्यसको काममा हाम्रा आवाजहरू पुर्याउनका लागि हामी यहाँ उपस्थित भएका छौँ आज।
अव्यवस्थित ढङ्गले डोजर चलाइयो, पहिला हाम्रो व्यवस्थापन हुनुपर्थ्यो, त्यसपछि वास्तविक सुकुम्बासी पहिचान गरेर व्यवस्था गरेर डोजर चलाउनु पर्थ्यो भनेर उहाँहरूले यसरी आफ्नो आन्दोलनका मागहरू राख्दै आन्दोलन गर्दै हुनुहुन्छ। यहाँ थाल फटाएर थाल बजाएर बालेन सरकारलाई जसरी बालेन सरकार घन्टी बजाएर आउनुभएको थियो त्यसै गरी यहाँ थाल बजाएर उहाँलाई झस्काउँदै हुनुहुन्छ। बल्ल सरकार भनेर उहाँहरूले ब्यानरहरू पम्पलेटहरू लेख्नु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ।
मैले यहाँहरूलाई अलिकति व्यवस्थित भएर बस्न अनुरोध गर्दै यहाँहरूलाई फेरि यता ध्यान केन्द्रित गर्न चाहन्छु र एकपटक फेरि नारा लगाउनका लागि अनुरोध गर्छु। हाम्रो एकता जिन्दाबाद,
नारा गुन्जिन थालिसकेको छ दर्शक, तपाईँले देख्न सक्नुहुन्छ यहाँ नारा गुन्जिएको छ, नारा गुन्जिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ।
हाम्रो एकता जिन्दाबाद, डोजर आतङ्क बन्द गर,
डोजर आतङ्क बन्द गर भनेर यसरी नारा लगाइराख्नु भएको छ, देख्न सक्नुहुन्छ दर्शक।
डोजर आतङ्क बन्द गर, सुकुम्बासी एकता जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
विस्थापन होइन व्यवस्थापन गर,
विस्थापन होइन विस्थापन गर, व्यवस्थापन गर।
विस्थापन होइन व्यवस्थापन गर, मैले यहाँहरूसँग अध्यक्षको आज्ञाले कार्यक्रम अगाडि बढाउन चाहन्छु। स्मिता बहिनी, हामी यो कार्यक्रमलाई व्यवस्थित रूपमा अगाडि बढाउनका लागि हामीले भर्खरै हाम्रो परिवारका चार सदस्य गुमाएको भएकोले उहाँहरू नवीन तामाङ जो 18 वर्षको हुनुहुन्थ्यो, उहाँ मौलाना बस्तीको हुनुहुन्छ।
देख्न सक्नुहुन्छ दर्शक तपाईँले यसरी सुकुम्बासीहरू सडकमा आन्दोलनरत हुनुहुन्छ। बालेन सरकारले जसरी डोजर चलाइसकेपछि सुकुम्बासी बस्तीमा बालेन सरकारको डोजर चलेपछि उहाँहरूको चिल्ली बिल्ली भयो, हाम्रो व्यवस्थापन भएन, पहिला व्यवस्थापन गरेर डोजर चलाउनु पर्थ्यो भनेर यसरी सडक आन्दोलन गरिराख्नु भएको छ।
त्यसै गरी इन्द्रबहादुर राई जो 57 वर्षको हुनुहुन्थ्यो, उहाँ बल्खुबाट हुनुहुन्छ। उहाँहरू
तपाईँले देख्न सक्नुहुन्छ यो सडक आन्दोलन निकै नै भारीको सङ्ख्यामा सुकुम्बासी लगायत अन्य समर्थकहरू यहाँ उपस्थित हुनुभएको छ।
उहाँहरूले घरमा जब डोजर आउने भइसकेपछि उहाँहरूले देखेको सपना चकनाचुर हुने भइसकेपछि उहाँहरू दुवैजनाले आत्महत्या गर्नुभएको हो।
तपाईँले देख्न सक्नुहुन्छ सडक भरिभराउ छ, दृश्यमा सुरक्षालाई पनि निकै नै तैनात गरिएको छ, तपाईँले देख्न सक्नुहुन्छ।
र त्यसै गरी यही बिचमा शान्तिनगरबाट कमला बलमपाखी जो 50 वर्षको हुनुहुन्थ्यो, उहाँ आफूले कमाएको आफूले देखेको सपनाहरू सबै भत्किसकेपछि उहाँले आफ्नो मन थाम्न सक्नु भएन र हृदयघातबाट उहाँले आफूले मृत्युवरण गर्नुभयो।
देख्न सक्नुहुन्छ दर्शकबिन तपाईँले।
र त्यसै गरी शान्तिनगरबाट एउटा अबोध बालक जसलाई यो संसारमा आएको भर्खर 18 महिना बाँकी थियो, उसले यो संसार बुझिसकेको थिएन, आफ्नो छरछिमेकी चिनिसकेको थिएन, तर यो स्वेच्छाचारी, यो ज्यानमारा सरकारले, यो गरिबारा सरकारले चलाएको डोजर आतङ्कबाट त्यो घरका परिवारहरूले आफूले दुःख गरेर कमाएको सम्पत्ति व्यवस्थापन गर्न खोज्दै गर्दा दुर्घटना भई त्यो 18 वर्ष 18 महिनाको बच्चाले आफ्नो ज्यान गुमाएको छ, आफूले मृत्युवरण गरेको छ। उहाँ लगायत यो अभियानमा, यो आन्दोलनमा देशैभरिबाट आफ्नो जीवन उत्सर्ग गर्नुहुने नेपाली आमाका सपुतहरूलाई सम्झँदै एक मिनट मौन धारण गर्नका लागि सबैलाई आफ्नो ठाउँबाट उभिएर उहाँहरूको शान्तिको कामना, उहाँहरूको चिर आत्माको शान्तिको कामनाका लागि मौन धारण गर्नका लागि अनुरोध गर्दछु। सुरु।
धन्यवाद। यहाँहरू सबैलाई आफ्नो यथास्थानमा बसिदिनका लागि, यो कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्नका लागि धैर्य धारण गरेर बसिदिनु हुनलाई अनुरोध गर्दछु। आज हामीसँग यो विषयमा विज्ञहरू आफूले गरेका योगदानहरू र अहिले हामी कुन परिवेशमा थियौँ, कानुनका हिसाबले कुन परिवेशमा थियौँ भन्ने कुराहरू पनि यहाँ विशेष मन्तव्य राख्नुहुने हामीसँग विशेष अतिथिहरू हुनुहुन्छ र हाम्रो मोर्चाका अध्यक्षले यहाँहरूलाई सम्बोधन गर्नका लागि देश दौडालाई ब्रेक गर्दै त्यसलाई अरू साथीहरूलाई सञ्चालन गर्न छोड्दै यहाँ आइपुग्नु भएको छ र हामीलाई ऐक्यबद्धता जाहेर गर्नका लागि इन्डिजिनियस जेनजी कलेक्टिभ साङ्केन राई र देचेन लामा पनि हामीलाई ऐक्यबद्धता जाहेर गरिरहनु भएको छ। त्यसै गरी जेनजी मुभमेन्ट अलायन्स लक्ष्मी घिमिरे हुनुहुन्छ। त्यसै गरी जेनजी अभियन्ता जस्मिन ओझा पनि हाम्रो यो कार्यक्रममा ऐक्यबद्धता जाहेर गरिरहनु भएको छ। म अब श्यामकृष्ण प्रजापति आइपुग्नु भएको छ भने म यहाँलाई सम्पर्क राख्न अनुरोध गर्दछु। कृपया यहाँ हुनुहुन्छ भने मलाई सङ्केत गर्नुहोला। र अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
देख्न सक्नुहुन्छ दर्शक तपाईँले यसरी सुकुम्बासीले आन्दोलन गर्दै हुनुहुन्छ, सडक आन्दोलन तपाईँले देख्न सक्नुहुन्छ यहाँ व्यवस्थापन नगरी सुकुम्बासी बस्तीमा डोजर चलिसकेपछि हाम्रो लालाबाला वृद्धको चिलबिल भयो भन्दै यसरी
म अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र हाम्रो यो आजको कार्यक्रममा आफ्नो विशेष मन्तव्य राखिदिनका लागि
आन्दोलन गर्दै हुनुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ दर्शक, कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई हाम्रो यो लाइभलाई सेयर गर्नुहोला।
राष्ट्रिय भूमि आयोगका उपाध्यक्ष तथा हाम्रो हिजोको आन्दोलनमा पनि यसरी रोडमै बसेर ऐक्यबद्धता जाहेर गर्नुहुने आदरणीय मित्र महेन्द्र खड्काज्यूलाई आफ्नो विशेष मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सुकुम्बासीको आजको आन्दोलन भने सदाभन्दा फरक छ, निकै नै भारीको सङ्ख्यामा उपस्थिति हुनुभएको छ उहाँहरू। तपाईँले देख्न सक्नुहुन्छ यहाँ दृश्यमा थाल बजाएर साङ्केतिक रूपमा चाहिँ यहाँ प्रदर्शन गर्दै हुनुहुन्छ, आन्दोलन गर्दै हुनुहुन्छ।
धन्यवाद सञ्चालकज्यू तथा संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाका महासचिवज्यू,
र दर्शक तपाईँलाई अब यो सुकुम्बासी आन्दोलन सम्बन्धी बाँकी भिडियो हामी हाम्रो फेसबुक पेजमा राख्नेछौँ।
संयुक्त राष्ट्रिय
अहिलेलाई भने हामीले यो लाइभबाट बिदा लिन चाहन्छौँ।
सुकुम्बासी मोर्चाका अध्यक्षज्यू, राष्ट्रिय भूमि आयोगका पूर्व अध्यक्षज्यू, भूमि समस्या।
हस्, नमस्ते, धन्यवाद।